र जसरी लेखा विषय पहिलेको भन्दा एकदम फरक छ, च्याप्टर्सहरू पनि बढी इन्क्लुड भएको छ, त्यसमा पनि न्युमेरिकलमा बैंक हिसाब मिलान विवरण, गल्तीको सुधार र अन्तिम खाता। हुन त यो क्लासमा तपाईहरुलाई पढाइसकेको छु, मेबी तपाई बिर्सिसक्नुभयो होला र म आज त्यही उद्देश्यले मैले युट्युब भिडियोमा सबै क्लासहरूलाई अपलोड गरेर राखिदिएको छु, त्यो हेर्नुहोला। तर त्यहाँनिर मोडल क्वेसनको सोलुसन छैन। आज मैले पढाएका च्याप्टर्सहरूको मोडल क्वेसन लिएर आएको छु र त्यो मोडल क्वेसनलाई मैले यहाँ सोल्भ गरेर देखाउँछु। थोरै थोरै कन्सेप्ट पनि दिँदै र सोल्भ गर्दै जान्छु। डिटेल्स जान्नको लागि अघिको भिडियो जरुर हेर्नुहोला र मलाई आशा छ यस भिडियोले तपाईलाई मद्दत गर्नेछ। र जाँच समाप्त गरिसकेपछि 5 वर्षपछि लाग्ने विश्व प्रसिद्ध गढीमाई माताको जुन मेला छ त्यसमा तपाई भरपूर आनन्द निश्चिन्त भएर लिनुहुनेछ भनेर आशा लिएको छु। ल त सुरु गरौँ। मैले यहाँ जुन ग्रिड छ सिडिसीले तयार पारेको त्यसको मोडल क्वेसनबाट मैले एउटा क्वेसन लिएको छु र बैंक रिकन्सिलिएसन, बैंक हिसाब मिलान विवरणको लागि मैले यो क्वेसन लिएको छु। बैंक हिसाब मिलान विवरण के हो, किन तयार पारिन्छ, यसको डिटेल्सको लागि तपाई बैंक हिसाब मिलान विवरण एकचोटि हेर्नुहोला। यहाँ मैले डिटेलमा नगइकन सिधै सोलुसनतिर जान्छु। यहाँ एउटा क्वेसन छ, एउटा व्यावसायिक फर्मको पासबुकले रु 65,000 बैंक मौजदात देखाएको छ र नगद पुस्तिकासँग भिडाउँदा निम्नलिखित भिन्नताहरू पत्ता लाग्यो। रु 12,000 को चेक जारी भएको तर भुक्तानीको लागि बैंकमा प्रस्तुत नभएको, 8,000 को चेक बैंकमा जम्मा गर्न पठाइएको तर बैंकमा जम्मा नभएको, त्यस्तै बैंक दस्तुर रु 1,500 बैंक पासबुकको डेबिटमा मात्र चढाइएको पाइयो, लगानीबाट प्राप्त ब्याज रु 6,000 पासबुकमा मात्र चढाइएको, एकजना ग्राहकले सोझै बैंकमा रु 9,000 जम्मा भएको तर नगद पुस्तिकामा अभिलेख नराखिएको पाइयो। तयार गर्नुपर्नेछ बैंक हिसाब मिलान विवरण। 5वटा क्वेसन छ, तपाईलाई 5 मार्क्सको सोधिनेछ। ठिक छ। अब म यसलाई कसरी बनाउँछु त? माथि तपाई लेख्नुहोला बैंक हिसाब मिलान विवरण। डेट दिएको छ भने डेट लेख्नुहोला, होइन भने छैन भने छोडिदिनु होला। त्यसपछि एउटा यहाँ हामीले यसरी दुईटा एमाउन्टको कोलम दिनुहोला र यहाँ विवरण लेख्नुहोला, विवरण, यहाँ डिटेल्स, रकम, यहाँ कुल रकम लेख्न सक्नुहुन्छ। अब अलिकति तपाईलाई म याद दिलाइदिउँ, बैंक रिकन्सिलिएसन के हो भने बैंकले तयार पारेको पासबुक र व्यापारीले तयार पारेको क्यासबुक नगद पुस्तिका दुवैले देखाएको मौजदात मिलिराखेको हुँदैन र के कति कारणले मिलिरहेको छैन त्यो कारण पत्ता लगाएर दुवै एकाउन्ट मिलाउने कार्यलाई नै हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। अब व्यापारीले तयार गर्छ तपाईको नगद पुस्तिका, यो व्यापारीले तयार गर्छ, उता बैंकले तयार गर्छ तपाईको पासबुक। ठिक छ, यो बैंकले तयार गर्छ र यो तपाईको व्यापारीले, व्यवसायीले या खातावालाले तयार गर्छ। ठिक छ। अब हामीले कुनै एउटाको आधार लिन्छौँ। यहाँ कसको आधार, क्वेसनमा हेर्नुहोला आधार दिएको हुन्छ। यहाँ पासबुकको आधार दिएछ, पासबुक 65,000, त्यहाँ लेख्नुपर्छ पासबुकले देखाएको मौजदात। पासबुकले कति मौजदात देखाएको छ त? 65,000, त्यो यहाँ लेख्नुहोला 65,000। यदि क्वेसनमा नगद पुस्तिकाले देखाएको मौजदात छ भने यहाँ लेख्नुहोला नगद पुस्तिकाले देखाएको मौजदात। क्लियर हुनुभयो? त्यो क्वेसनमा जसको मौजदात दिएको छ त्यो यहाँ लेख्नुहोला र दुवैको मौजदात दिएको छ भने तपाईलाई जुन ठिक लाग्छ त्यसको मौजदात यहाँ सबभन्दा माथि लेख्नुहोला। ठिक छ।
अब यहाँ हामीले पासबुकले देखाएको मौजदात हामी लेखिदियौँ। त्यसपछि यहाँ थप र यहाँ घट, थपमा कुन आइटम लेख्ने, घटमा कुन आइटम लेख्ने भनेर तपाईले थप घटको टपिक छुट्याइदिनु होला। अब हेर्नुस् एक एक गरेर यहाँ 12,000 को चेक जारी भयो। चेक जारी कसले गर्छ? व्यापारीले गर्छ। व्यापारी यहाँ छ। चेक जारी भयो तर भुक्तानीको लागि बैंकमा गएन। अनि व्यापारीले जब चेक जारी गर्छ हैन, व्यापारीले जब चेक जारी गर्छ त यसले त आफ्नोमा घटाइदिन्छ, माइनस गरिदिन्छ। म चेक कसैलाई काट्छु, मानौ म व्यापारी हो, मेरो खाता वाणिज्य बैंकमा छ, त म कसैलाई चेक जारी गर्छु, मानौ श्यामलाई मैले चेक जारी गरेँ पैसा झिक्नको लागि, त म त आफ्नो खातामा घटाइदिन्छु, माइनस गरिदिन्छु। तर श्याम जबसम्म बैंकमा जाँदैन तबसम्म यो घट्छ? घट्दैन नि हो। अनि आधार कसको लिएको छु त? पासबुकको। अब हेर्नु त यो घट्यो, यो घट्न पाए छैन, यो बढेको बढेकै छ। त मिलाउनको लागि यसलाई पनि के गर्नु पर्यो? घटाउनु पर्यो। ठिक छ। पासबुक के भइरहेछ यहाँ हेर्नु होला, पासबुक के भइरहेछ? बढिरहेछ। अनि बढिरहेछ भने के गर्नु पर्यो त? घटाउनु पर्यो। जुन क नम्बर आइटम छ यसमा लेखिदिनु होला के चेक जारी गरियो, चेक जारी गरियो तर भुक्तानीको लागि बैंकमा प्रस्तुत नभएको। म धेरै डिटेलमा जाँदैन, भिडियो लामो हुन्छ। यसको पुरै कन्सेप्ट बडा डिटेलमा मैले यो बैंक रिकन्सिलिएसनको भिडियो बनाएको छु, त्यसमा राखिदिएछु, त्यो एकचोटि हेर्नुहोला। त्यसको लिङ्क म यहाँ राखिदिन्छु। अहिले त्यो सारा कुरालाई दोहोऱ्याउने भने यो भिडियो लामो हुन्छ। संक्षेपमा मैले बताइदिएँ, जब म चेक जारी गर्छु व्यापारीले आफ्नो खातामा घटाइलिन्छ, त्यो खाता भनेको नगद पुस्तिका हो, तर पासबुकमा त घटेन, त्यही कारणले मिलिरहेको छैन। अनि पासबुक घटेन भनेर पासबुक त यहाँ बढिरहेछ, त यसलाई मिलाउनको लागि पासबुकलाई पनि के गर्नु पर्यो? घटाउनु पर्यो। अनि नगएर दुवै मिल्छ, त पासबुकलाई मैले घटाइदिएँ। कति रुपियाँले घटाइदिएँ त? 12,000ले घटाइदिएँ। अब अर्को क्वेसन लिउँ। यहाँ 8,000को चेक बैंकमा जम्मा गर्न पठाएँ, म नै हो, म वाणिज्य बैंकमा 8,000को चेक जम्मा गर्न पठाएँ। अनि जब जम्मा गर्न पठाउँछु त म त यहाँ आफ्नो प्लस गरिदिन्छु, तर त्यो जम्मा हुन गएन, त्यहाँ गएन जम्मा हुन। अनि मिलाउनको लागि पासबुकलाई के गर्नु पर्यो? यहाँ पनि प्लस गर्नु पर्यो, परेन? किन? किनभने आधार कसलाई लिएछु? पासबुकलाई लिएछु। त्यसैले पासबुकलाई नै जोड्ने या घटाउने गर्नुपर्छ, किनभने हामी आधार पासबुकलाई मानेछौँ। अनि थपमा गएर मैले ख नम्बर यहाँ लेखिदिएँ, थपमा यो थप हो, चेक बैंकमा जम्मा गर्न पठाइएको, चेक बैंकमा जम्मा गर्न पठाइएको तर बैंकमा जम्मा नभएको, त्यही क्वेसनलाई लेखिदिनु होला एमाउन्ट छोडेर, तर बैंकमा जम्मा नभएको, यसरी लेख्नु होला। कति रुपियाँ रहेछ यो? 8,000, यहाँ 8,000 रुपियाँ लेख्नु होला। अब अर्को छ यहाँ बैंक दस्तुर रु 1,500 बैंक पासबुकको डेबिटमा मात्र चढाइएको। पासबुकको डेबिटमा मैले अघिको भिडियोमा धेरै डिटेल्समा बताएको छु, पासबुकमा डेबिटको मतलब घट्नु हो र क्रेडिटको मतलब बढ्नु हो, तर क्यासबुकमा डेबिटको मतलब बढ्नु र क्रेडिटको मतलब घट्नु हो। क्यासबुकको उल्टा हुन्छ पासबुकमा। हामी कुनै रकम जम्मा गर्छौँ त क्यासबुकमा डेबिट गर्छौँ, झिक्छौँ त क्रेडिट गर्छौँ, तर ब्याङ्कले ठ्याक यसको उल्टो गर्छ। ब्याङ्कले के गर्छ? जम्मा गर्दाखेरि क्रेडिटमा जम्मा गर्छ, झिक्दाखेरि डेबिट गर्छ। त यहाँ ब्याङ्कले डेबिट गरेको छ, यसको मतलब ब्याङ्कले झिकिदिएको छ, माइनस गरिदिएको छ। ब्याङ्कले माइनस गरेपछि त पासबुक घट्छ नि, अनि घट्छ भने मिलाउनको लागि के गर्नु पर्यो? बढाउनु पर्यो। अनि यहाँ के लेखिदिनु पर्यो त? गमा बैंक दस्तुर पासबुकमा डेबिट, पासबुकमा बैंक दस्तुर मात्र पासबुकमा, यो मात्र जोडिदिने, डेबिट गरियो, जसले गर्दाखेरि पासबुक घटिरहेछ अनि बढाउनु पर्छ। कति रुपियाँले? 1500ले बढाउनु पर्छ। क्लियर छ? त्यस्तै चाहिँ अर्को छ तपाईको लगानीबाट प्राप्त ब्याज। हामी कहीँ लगानी गर्छौँ, त्यहाँबाट त ब्याज आउँछ नि, हो, त्यो ब्याज पासबुकमा मात्र चढाएको छ, अर्थात् यो केसमा पासबुक त बढिहाल्छ हैन। ब्याज हाम्रो पासबुक खातामा आयो भने त पासबुक बढ्छ, अनि पासबुक बढिरहेछ नगद, अनि क्यासबुकमा नगद पुस्तिकामा थाहै छैन, यसमा इन्ट्री नै भएन। त सच्याउनु कसलाई छ? पासबुकलाई छ। त पासबुक बढिरहेछ, यो बढिरहेछ त यसलाई सच्याउनु छ भने घटाउनु पर्यो, किनभने यो कारणले पासबुक बढिसक्यो, अनि पासबुक बढिसक्यो भने त्यसलाई घटाउनु पर्यो मिलाउनको लागि। अनि यो के लेख्ने? लगानीबाट प्राप्त ब्याज पासबुकमा मात्र चढाइएको, लगानीबाट प्राप्त ब्याज पासबुकमा मात्र चढाइएको। यसरी चाहिँ पासबुक बढिरहेको कारणले यसलाई घटाउनु पर्यो। कति रुपियाँ घटाउनु पर्यो मिलाउनको लागि? 6000 घटाउनु पर्यो। अब लास्ट हामीसँग छ, एकजना ग्राहकले सोझै बैंकमा 9000 जम्मा गर्यो। म व्यापारी हो, मेरो धेरै ग्राहक छ, कुनै ग्राहक सिधै बैंकमा गएर जम्मा गरिदियो, अनि त्यो कुरा मलाई थाहा भएन, अनि मेरो पासबुक के हुन्छ? बढ्छ, अब मलाई मेरो क्यासबुक घट्छ। अनि पासबुक बढिरहेछ, पासबुकलाई आधार बनाएको छु, अनि पासबुक बढिरहेछ भने मिलाउनको लागि पासबुकले के गर्नु पर्यो? घटाउनु पर्यो। त यसलाई पनि हामीले घटाउनु पर्यो। अङ्क नम्बर यो तपाईलाई बुझ्न सजिलो होस् त्यही भएर क यहाँ छ, ख यहाँ, ग यहाँ, घ र अङ्क यहाँ लेख्दैछु। यसरी लेख्नाले पनि गल्ती हुँदैन। एकजना ग्राहकले सोझै बैंकमा रकम जम्मा गरेको तर नगद पुस्तिकामा अभिलेख नराखिएको। ग्राहकले बैंकमा सोझै रकम जम्मा गरेको तर नगद पुस्तिकामा अभिलेख नभएको, यसरी लेख्नुहोला। या तपाईँ लेख्न सक्नुहुन्छ ग्राहकले बैंकमा सोझै रकम जम्मा गरेको र पासबुकमा मात्र अभिलेख भएको, आफ्नो भाषामा लेख्न पनि सक्नुहुन्छ। कति रुपियाँ छ यो? 9000। यस प्रकार पाँचै इन्ट्री गरिसकेपछि यो थपलाई यहाँ जोड्नु होला, 8000 1000 9500, अनि 9500 65,000मा जोड्नुहुन्छ भने कति हुन्छ? 74,500 हो, 9 5 14 6 1 7। अनि त्यसपछि यसलाई पनि जोड्नु होला, 12 6 18 9 27,000, अनि 27,000 जोडेर यहाँ लेख्ने हो। तर यो कुन आइटम हो? घट आइटम हो, त्यसैले घटाउनु पर्यो। यहाँबाट यो के गरिदिनु पर्यो त? घटाइदिनु पर्यो। अनि घटाउँदाखेरि कति हुन्छ? 0 0 5, 14बाट 7 गयो भने 7, 47,500 हो दिन्छौँ। र लास्टमा टोटल गर्दाखेरि माथि पासबुकले देखाएको मौजदात हो, अनि पासबुकलाई सच्याउँदै जाँदा त्यसको एन्सर क्यासबुकको बराबर भइहाल्छ। त्यसैले तल के लेख्नु होला? नगद पुस्तिकाले या नगद किताबले देखाएको मौजदात, यसरी लेखेर डबल लाइनले अन्डरलाइन गरिदिनुहुन्छ भने तपाईले 1 2 3 4 5, 5मा 5 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। फेरि म रिपिट गर्छु, यहाँ पासबुकले देखाएको मौजदातलाई लिनुभएको छ भने तल नगद किताबले देखाएको मौजदात आउँछ। यदि यहाँ नगद किताबले देखाएको मौजदात माथि आधार लिनुभएको छ भने तल पासबुकले देखाएको मौजदात आउँछ। र पासबुकलाई आधार लिनुभएको छ भने पासबुकमा केयर गर्ने, पासबुक बढिरहेछ भने घटाइदिने, घटिरहेछ भने बढाइदिने। यदि तपाईको यहाँ मौजदात नगद मौजदात यदि दियो भने के गर्ने? अस्मिता पब्लिकेसनको जुन यो ओल्ड is gold 10 set छ, त्यहाँबाट मैले एउटा मसँग थियो नमुनाको किताब, त्यहाँबाट मैले सेट 3बाट एउटा क्वेसन लिएको छु। यस क्वेसनमा के भनेको छ भने हेर्नुहोला, निम्न जानकारीहरू दिएका छन्।
रु 6000 को चेक प्राप्त गरेको तर बैंकमा जम्मा नगरेको, कम्पनीको नगद पुस्तिकामा रु 20,000 मौजदात देखियो, ब्याज व्यापक प्राप्त रकम पासबुकमा मात्र चढाएको, सेवा दस्तुर खर्च रु 300 पासबुकमा मात्र चढाएको, ग्राहकले सोझै बैंक दाखिला गरेको 1000 नगद पुस्तिकामा नचढाएको। यो इन्फर्मेसन छ जसले गर्दाखेरि व्यापारीले बनाएको नगद पुस्तिका, नगद किताब र बैंकले तयार गरेको पासबुक, बैंक किताब, पासबुक बैंकले तयार गरेको पासबुक मिलिरहेको छैन। तपाईको काम हो मिलाउने। अनि यसको लागि तपाई बनाउनुहुन्छ बैंक हिसाब मिलान विवरण। यो माथि यसरी तपाई लेख्नुहोला, एउटा फर्मेट बनाउनु पर्यो। यहाँ एमाउन्टको लागि दुईटा कोलुम र एउटा यहाँ विवरण, यहाँ लेख्नुहोला विवरण, मिति दिए छैन भने नलेख्ने होला। यहाँ रकम र यहाँ कुल रकम यहाँ लेख्नुहोला। यसअघि मैले पासबुकले देखाएको मौजदातलाई आधार मानेको थिएँ। यो क्वेसनमा नगद पुस्तिकाको मौजदात दिएको छ। कहिलेकाहीँ यो माथि दिन्छ, कहिलेकाहीँ बिचमा या कहिलेकाहीँ लास्टमा पनि दिन सक्छ। तपाईँ एकचोटि क्वेसन राम्ररी पढ्नुहोला र त्यसमा खोज्नुहोला कसको मौजदात, आफै लेखे आउँछ मौजदात, कसको मौजदात हो यो त नगद पुस्तिकाको। त यहाँ तपाईँ लेख्नुहोला नगद पुस्तिकाले देखाएको मौजदात, नगद पुस्तिकाले देखाएको मौजदात कति छ? नगद पुस्तिकाले देखाएको मौजदात 20,000 यहाँ लेख्नुहोला। अघि कसको मौजदात थियो? पासबुकको। र फेरि यहाँ के लेख्नुहोला? थप्नु पर्ने आइटम थप, जसलाई हामी प्लस भन्छौँ, र घट्नु पर्ने आइटमलाई घट, जसलाई हामी माइनस भन्छौँ। र एक एक गरी यो त भइसक्यो यसको एन्ट्री, यसलाई चिन्ह लगाइदिने। अब यहाँ आउनुहोस् त, 6000 को चेक प्राप्त गरेको व्यापारी म हो, मेरो बैंकमा खाता छ, मैले 6000 को चेक प्राप्त गरेँ। कसैले, एउटा कस्टमरले मलाई चेक दियो, म कारोबार गर्छु त चेक दिन्छु पनि लिन्छु पनि, कसैले मलाई चेक दियो अनि त्यो चेक म कहाँ जम्मा गर्न जान्छु त? बैंकमा। अनि मैले के गरेँ, चेक त पाएँ तर बैंकमा जम्मा गरेन। अनि चेक पाउने बित्तिकै म आफ्नो किताबमा त चढाइलिएछु तर बैंकवालाले चढाएन। सच्याउनु छ नगद किताबलाई, त नगदमा त चढाइदिएछु, प्लस गरिदिएछु, त मिलाउनको लागि के गर्नु पर्यो? यसलाई माइनस गर्नु पर्यो, किनभने नगद पुस्तिका बढिरहेछ। अनि नगद पुस्तिका बढिरहेछ भने मिलाउनको लागि घटाउनु पर्यो। अर्थात् तपाईँको यो जुन 1 नम्बर आइटम छ यहाँ लेख्नु होला के, चेक प्राप्त गरेको तर बैंकमा जम्मा नगरेको। ठिक छ, मैले त चेक प्राप्त गरेँ, चेक प्राप्त गर्ने बित्तिकै म आफ्नो नगद किताबमा चढाइहाल्छु, म आफ्नोमा इन्ट्री गरिहाल्छु, तर जबसम्म त्यो चेक ब्याङ्कमा जाँदैन तबसम्म पासबुकले चढाउँदैन। पासबुकले पनि चढाइदिएको भए मिलिहाल्थ्यो। यसले के गरेको छ त? यसले चढाएको छैन। यसलाई सच्याउनु परेको भए प्लस गर्थ्यौँ, तर यसलाई सच्याउनु छैन, यसलाई सच्याउनु छ। त्यसैले यो प्लसलाई हटाउनको लागि के गर्नु पर्यो? माइनस गर्नु पर्यो, तब गएर यो बराबर हुन्छ। अनि माइनस गरिदिएको कति रुपियाँ छ? 6000 छ। त्यस्तै यो त यहाँ आइ नै सकेको छ। अब तेस्रोमा आउनुहोस् त, ब्याज प्राप्त रकम पासबुकमा मात्र चढायो। मैले ब्याङ्कमा खाता खोलेको छु, ब्याङ्कले मलाई थोरै ब्याज पनि दिन्छ, अनि त्यो पासबुकमा मात्र चढ्यो। अर्थात् यो केस के भयो? पासबुकमा मात्र चढ्यो, अनि यहाँ त चढेन, यहाँ त चढेन, त यहाँ पनि के गर्नु पर्यो? चढाउनु पर्यो, प्लस गर्नु पर्यो, अनि मात्र दुवै तराजु के हुन्छ? बराबर हुन्छ। तर यसलाई सच्याउनु परेको भए माइनस, तर हामीलाई यसलाई सच्याउनु छ, त्यसैले यसलाई प्लस गर्नु पर्यो। अनि यहाँ प्लस गर्ने, यहाँ 3 नम्बर मैले बुझ्नको लागि 1 यहाँ आयो, 3 यहाँ आयो लेखिदिएछु। अनि के लेख्ने? ब्याज बापत प्राप्त रकम पासबुकमा मात्र चढाएको। क्वेसन 9 लेख्दा हुन्छ।
अनि कति रुपियाँ छ? 800 यहाँ लेख्नु होला, किनभने पासबुक बढ्यो, नगद पुस्तिका घटिरहेछ, घटिरहेछ भने बढाउनु पर्यो। अब आउनुहोस् 4 नम्बर, सेवा दस्तुर। सेवा दस्तुर खर्च 300। अनि ब्याङ्कमा हामीले खाता खोलेपछि ब्याङ्कले धेरै सेवाहरू दिइरहेको हुन्छ, त्यो सेवा बापत ब्याङ्कले ब्याज पैसा काट्छ। अनि कति शुल्क काटेको छ? 300 रुपियाँ। अनि ब्याङ्कले पासबुकले त के गरिदिन्छ त? पासबुकले त काट्ने बित्तिकै माइनस गरिदिन्छ। अनि हाम्रो नगद पुस्तिका त बढिरहेछ, किनभने यहाँ माइनस भएन। अनि मिलाउनको लागि यहाँ माइनस छ भने यहाँ पनि के गर्नु पर्यो? माइनस पर्नु पर्यो। अर्थात् नगद पुस्तिका बढिरहेछ नि त घटाउनु पर्यो। अनि घटाउनको लागि यहाँ इन्ट्री कति नम्बरमा? 4 नम्बरमा। किन घटाउनु पर्यो? किनभने यहाँ पासबुक घट्यो, नगद पुस्तिका घटेन, क्यासबुक घटेन। अनि घटेन भने घटाउनु पर्यो। अनि घटाइदिनुहोस्। क्वेसन के छ? सेवा दस्तुर पासबुकमा मात्र चढाइएको। कति रुपियाँ चढाइएछ पासबुकमा? 800। अब लास्ट क्वेसन छ यहाँ। मेरा धेरै ग्राहकहरू छ, अनि यसमध्ये एउटा ग्राहकले सिधै ब्याङ्कमा 1000 जम्मा गरिदियो। अनि ब्याङ्कमा गएर 1000 जम्मा गरेपछि त ब्याङ्कको पासबुक त बढ्यो, मलाई थाहै भएन, मैले चढाएकै छैन। के गर्नु पर्यो? मैले पनि चढाइदिनु पर्यो, किनभने आधार कसलाई मानेछु? नगद पुस्तिकालाई। त नगद पुस्तिकामा प्लस गर्नु पर्यो, किनभने नगद पुस्तिका बढिरहेछ, सरी नगद पुस्तिका घटिरहेछ। यहाँ चढेपछि पासबुक त बढ्यो, यो घटिरहेछ, घटिरहेछ भने बढाउनु पर्यो। अर्थात् यहाँ प्लस हुँदा यहाँ पनि प्लस गर्नु पर्यो। अनि प्लस कहाँ गर्ने त? यहाँ कति नम्बरमा? 5 नम्बरमा। के लेख्ने? ग्राहकले सोझै रकम बैंक दाखिला गरेको तर नगद पुस्तिकामा नचढाएको, यसरी लेख्नु होला, नचढाएको। कति रुपियाँ छ त? 1000। अब यो यसलाई जोड्नुहोस्, 1800 हुन्छ। यो थप आइटम हो, थप गर्ने 20,000 21,800 भयो। यो घट आइटम हो, यहाँ त जोड्नै पर्यो 6,800, तर यहाँ घटाइदिनु पर्यो, यसबाट घट्छ। अनि घट्दाखेरि कति हुन्छ? 15,000 हैन, 15,000 यहाँ हुन्छ। एकचोटि छ कि छैन एकचोटि आन्सर हेरौँ, किनकि यो सेटबाट लिएको छु। 15,500 रहेछ, 500 कहाँबाट आयो? 6,000, 20,000, 800, 300, 1000, 300। यहाँनिर सेवा दस्तुर, सरी यहाँ सेवा दस्तुर तपाईँको 300 छ, त यहाँ 300 गर्नु पर्यो। अनि यहाँ 300 हुन्छ। यो यस्तो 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 मिस्टेक भइहाल्छ। अनि 300मा घटाउनु पर्यो। अनि 0 0 5 15,500। अनि यो 15,500 के लेख्ने? अघिको क्वेसनमा यहाँ माथि थियो पासबुकले देखाएको मौजदात, त तल लेखेका थियौँ नगद पुस्तिकाले देखाएको मौजदात। यहाँनिर छ नगद पुस्तिकाले देखाएको मौजदात, त यहाँ लेख्नुहोला पासबुकले देखाएको मौजदात या बैंक किताबले देखाएको मौजदात, यहाँ लेखेर बनाउनु होला। म यही भन्न चाहन्छु विद्यार्थी साथीहरूलाई, जबसम्म तपाईँले यसको कन्सेप्ट बुझ्नु हुँदैन यो अलि च्याप्टर बनाउन गाह्रो हुन्छ, कन्सेप्ट बुझ्नै पर्छ। यसको लागि तपाईँले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट नेपाली मिडियममा या इङ्ग्लिस जान्नेहरूले इङ्ग्लिस मिडियममा हेर्नै पर्ने हुन्छ। यो त मैले जाँचको दृष्टिकोणले दुईवटा क्वेसन गरिदिएको छु। आशा छ यसले तपाईँलाई जाँचमा मद्दत गर्नेछ बनाउनमा। तबसम्मको लागि धन्यवाद।